साथीहो, आजभोलि पोल्यान्डको कुराले सबैको मन लोभ्याइरहेको छ र धेरै साथीहरूको चाहना पनि छ कि पोल्यान्डको बारेमा जान्ने। साथीहो, मैले जानेसम्मको र मैले बुझेसम्मको जानकारीको साथमा म धेरै भिडियोहरू तपाईमाझ लिएर आएको छु र धेरै साथीहरूले मन पराउनु भएको पनि छ। साथीहो, अहिले धेरै साथीहरूको गुनासो र समस्या भनेको पोल्यान्ड भिसाको लागि इन्टरभ्यू हो। साथीहो, म इन्टरभ्यू दिँदा ध्यान दिनुपर्ने कुराहरूको बारेमा एउटा भिडियो बनाइसकेको छु र जुन धेरै साथीहरूले हेर्नु भएको पनि छ। त्यही भिडियो हेरिसकेपछि धेरै साथीहरूले मसँग भन्नुभएको छ कि इन्टरभ्यूमा के के प्रश्न सोध्ने गर्दछ भनेर। किनकि इन्टरभ्यू भनिसकेपछि हामी हतासी हाल्ने गर्दछौँ, तर त्यस्तो खास हुँदैन जुन किसिमले हामीले सोचेका हुन्छौँ। त्यसैले साथीहो, यदि तपाई स्टुडेन्ट भिसामा जाँदै हुनुहुन्छ भने हुन सक्छ तपाईलाई धेरै प्रश्नहरू सोध्न सक्छ, तर वर्क भिसामा जाँदा खास त्यस्तो केही हुँदैन। आउनुहोस् आज जानिराखौँ धेरैजसो के के क्वेसनहरू सोध्ने गर्दछ त स्टुडेन्ट भिसा र वर्क भिसाको इन्टरभ्यूमा। साथीहो, पहिला कुरा गरौँ स्टुडेन्ट भिसाको बारेमा। तपाई स्टुडेन्ट भिसामा पोल्यान्ड जाँदै हुनुहुन्छ भने तपाईलाई के के क्वेसनहरू छ इन्टरभ्यूमा। पहिला तपाईलाई सोध्ने गर्दछ कि तपाई किन के को लागि पोल्यान्ड जाँदै हुनुहुन्छ। पक्कै पनि साथीहो, यो कमन क्वेसन जस्तै हो जुन जो कोहीलाई पनि सोध्न सक्छ। त्यसैले तपाई नहतासी जवाफ दिनुपर्ने हुन्छ। तपाई के को लागि जाँदै हुनुहुन्छ त्यही कुरा बताउनु पर्ने हुन्छ। यदि तपाई स्टडीको लागि जाँदै हुनुहुन्छ भने स्टडीको लागि र वर्कको लागि जाँदै हुनुहुन्छ भने वर्कको लागि भनेर भन्नुपर्ने हुन्छ। र अर्को कुरा तपाईलाई सोध्न सक्छ कि तपाईले कसरी यो युनिभर्सिटी पत्ता लगाउनुभयो। पक्कै पनि साथीहो, तपाई स्टडीको लागि जुन युनिभर्सिटीमा जाँदै हुनुहुन्छ त्यसको बारेमा कहाँबाट तपाईले थाहा पाउनुभयो त्यही कुरा भन्नुपर्ने हुन्छ। त्यसैगरी तपाईलाई सोध्न सक्छ तपाई किन यो युनिभर्सिटी छान्नुभयो आफ्नो स्टडीको लागि। साथीहो, तपाई जुन युनिभर्सिटीमा स्टडीको लागि जाँदै हुनुहुन्छ त्यसको बारेमा तपाईलाई राम्रोसँग जानकारी हुनुपर्छ र त्यो युनिभर्सिटीको बारेमा बताउन पनि सक्नुपर्दछ। साथीहो, तपाईलाई सोध्न सक्छ कि जब तपाई आफ्नो डिग्री सकिसकेपछि के गर्नुहुन्छ, जहाँ तपाईले आफ्नो फ्युचर प्लानको बारेमा बताउनु पर्ने हुन्छ। साथै तपाईलाई सोध्नेछ कि तपाई आफ्नो खर्चको व्यवस्था कसरी गर्नुहुन्छ यो स्टडीको लागि। साथीहो, तपाई आफ्नो फ्यामिलीको बारेमा बताउनु पर्ने हुन्छ। मेरो फ्यामिली मेम्बरले यो जब गर्छ या यो काम गर्छ, त्यहीँबाट म खर्च पुर्याउँछु भनेर। साथीहो, खास गरी यी र यस्तै क्वेसनहरू सोध्ने गर्दछ इन्टरभ्यूमा स्टुडेन्ट भिसाको लागि। अब कुरा गरौँ वर्क भिसाको लागि। खास गरी वर्क भिसामा पनि त्यही किसिमकै क्वेसनहरू सोध्ने गर्दछ। तपाई किन जान चाहनुहुन्छ पोल्यान्ड, कसरी थाहा पाउनुभयो यो कम्पनीको बारेमा, किन तपाई यो कम्पनीमा काम गर्न चाहनुहुन्छ, के तपाईसँग तपाईले गर्ने कामको बारेमा अनुभव छ, यी र यस्तै र यीसँग सम्बन्धित कुराहरू सोध्ने गर्दछ तपाईलाई इन्टरभ्यूमा। त्यसैले कहिले पनि इन्टरभ्यू दिँदा नआत्तिकन शान्त स्वभावमा मुस्कुराएर सजिलै जवाब दिनुपर्ने हुन्छ। साथीहो, कस्तो लाग्यो आजको भिडियो? यो भिडियो सुनिसकेपछि तपाईको मनमा लागेका कुरा र यो भिडियोले नसमेटेका कुरा केही छन् भने पक्कै पनि मलाई कमेन्ट गर्नुहोला। म तपाईको हरेक कमेन्टको सही जवाफ पनि लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा यस्तै नयाँ विषयवस्तुको साथ उपस्थित हुनेछु। हस्त धन्यवाद।